अल्बानियाको राजधानी तिराना स्थित पुनरावेदन अदालतमा सोमबार सुनवाईको क्रममा एक व्यक्तिले गोली चलाउँदा न्यायाधीश अस्ट्रिड कालाजाको मृत्यु भएको छ। घटनामा अन्य दुईजना घाइते भएका छन्। प्रहरीका अनुसार मुद्दाका अभियुक्तले आफ्नो फैसला सुनाउने क्रममा न्यायाधीशमाथि गोली प्रहार गरेका थिए। गम्भीर घाइते भएका कालाजालाई तत्काल अस्पताल लगिएको थियो, तर बाटोमै उनको मृत्यु भएको प्रहरीले जनाएको छ। गोलीकाण्डमा मुद्दाको अर्को पक्षमा रहेका बाबु छोरा पनि घाइते भएका छन्। उनीहरूको अवस्था अहिले स्थिर रहेको बताइएको छ। आरोपित व्यक्तिले मुद्दा हार्ने निश्चित भएपछि आक्रोशमा आएर गोली प्रहार गरेको प्रारम्भिक अनुमान गरिएको छ। प्रहरीले आक्रमणकारीलाई घटनास्थलमै नियन्त्रणमा लिएको छ। अल्बानियाको कानुन अनुसार अवैध रूपमा हतियार राख्नेलाई 3 वर्षसम्म कैद सजाय हुने प्रावधान छ।